5000।
के अब राम्रो होस् अब होइन, अब मर्नेहरूले पनि बाटो पाउन्, राम्रोमा बस्नु, बास पाउन्, अब हामीले पनि घरमा होस् भनेर सुम्निमा पारुहाङको लागि भनेर नि हजुर।
बास पाउनु
अब के भन्नु,
म एउटा माइती जस्तो यहाँ अगाडि उभिएको छु। उहाँहरूलाई मेरो हामीमा जहिले तहिले सम्झना रहन्छ।
सेवारो
आज यहाँ रामकुमारी दिदीले आफ्नो श्रीमान स्वर्गवास भए तापनि उहाँको आत्मा शान्ति होस् भनेर उहाँ जहाँ भए पनि जसरी भए पनि आफ्नो पिता पुर्खाहरूको कोखमा जाओस्। पहिले त के भन्थ्यो भने काठमाडौँमा पठाउँथ्यो, तर अहिले अब हामी धेरै यो खम्बु लिम्बूहरू यता यो भोजपुरतिर बस्दै गयौँ, तेह्रथुमतिर बस्दै गयौँ, ताप्लेजुङतिर बस्दै गयौँ र हाम्रा पिता पुर्खाहरू सबै पहिले त्यतै हुनाले जहाँ उहाँ हाम्रा पहिलेका जयबहादुर राई पहिले उहाँको के अरे बाउ बाजे पुर्खाहरू जहाँ खसी बिते स्वर्गवास भए, उहाँहरूकै काखमा छोराछोरीलाई आफ्नो श्रीमतीलाई आशीर्वाद दियोस् र उहाँले भोलि पर्सि यहाँ फेरि दिदी पछि पछि उसको समय आएर स्वर्ग जाँदा माथि बिहे चाहिँ नगरोस् है, कन्या केटा भएर बसोस्।
कन्ने केटै हुनु पर्यो।
कन्या केटा भएर बसोस्। हाम्रो दिदी पछि आउँदाखेरि त्यहाँ भाइजा पनि कसम होला, म यहाँ अलिक धामी काम पनि गर्छु डन्डा
बिहे गर्छन् भने गर्नु न, के भयो त अब 35 अब 30 वर्षहरू भन्दा नि नानीहरूको बिहे गर्छ।
त्यही त।
आफू आफै बस्नु
तर जेठी बुढी आउँदाखेरि चाहिँ खबरदार त्यहाँ अब
ठाउँ हुनु पर्यो त्यहाँ।
पहिले आफै बस्ने बानी आफै बस्नुपर्छ नि है, अब के गर्नु नि।
भन्दै भन्दै र भन्दै तपाईँको कोही हाँसो कोही ठट्टा केही ख्याल, तपाईँ जयबहादुर तपाईँको आफ्नो बाबु बाजेको कोखमा बसिदिनु होला र यहाँ बाँचेका छोराछोरी श्रीमतीहरूलाई राम्रो आशीर्वाद दिनुहोला, यताउति नजर नलागोस्, केटाकेटीहरू सम्पूर्णलाई राम्रो होस् भन्दै उहाँले चाहिँ सहयोग 5000 दिनुभएको छ र यो चाहिँ सुम्निमा पारुहाङको लागि, सुम्निमा पारुहाङलाई मेरो तर्फ सेवा र सुम्निमा पारुहाङलाई भन्दै 5000 जे छ जति छ त्यो ठिकै छ।
जति छ आफ्नो हैसियत अनुसार
ल यता हाम्रो दिदीहरूले पनि केही भन्नुहुन्छ होला।
विपक्षी अब के भन्नु नानी, अब म त के त्यही हो। अब हामी अब हाम्रो स्थिति अनुसारले गर्नु पर्यो होइन। अनि त्यहाँदेखि अब धेरैले ठुकी नदी एउटा ठुकी सुकी भन्छन्, यसो एक दुई पैसा यति थप्यो भने पनि एउटा इँटै किन्नु आयो भने पनि भनेर हाम्रो चाहिँ अब मनमा भएको नि। अब हामी त यो 11
कहाँदेखि पो आउनुभएको तपाईँहरू त? 11। के पो नाम भन्नुभयो
बङ्गला
ऊ श्रीमानको चाहिँ जयबहादुर हो,
तपाईँको?
स्वर्गीय रामकुमारी
मेरो चाहिँ ऊ रामकुमारी राई।
रामकुमारी। दिदीको चाहिँ?
मेरो चाहिँ कान्छी राई, मेरो चाहिँ छ्यामा।
हजुर। ए
अनि अस्तिदेखि जाउँ भनेर कुरा गर्नुहुँदै थियो, अनि जाउँ न त त्यहाँ भेट हुन्छ भनेर आज यसो हजुरलाई भेट्नु होइन,
ए
अनि
त्यसो भए
किन यो चाहिँ सुम्निमा पारुहाङको लागि सहयोग गर्न मन लाग्यो? अलिकति यस विषयमा पनि बोलिदिनु भएको भए राम्रो हुने थियो।
होइन, अब के हामी त आउँदैन पनि कहाँ सर, अब बोल्नु त अब के अब राम्रो होस् अब होइन, अब मर्नेहरूले पनि बाटो पाउन्, राम्रोमा बस्नु, बास पाउन्, अब हामीले पनि घरमा होस् भनेर सुम्निमा पारुहाङको लागि भनेर नि हजुर।
बास पाउनु
अब के भन्नु, अब भन्नु चाहिँ आउँदैन मलाई पनि के।
आयो।
हजुर
त्यति त
हाम्रो मामा हुनुहुन्छ यस विषयमा अलिक बढी नै उहाँले चाहिँ सुरुवातीदेखि नै। मामा अब के कति कसो गर्दै हुनुहुन्छ? मेयर साहब युकेदेखि पनि आउनुभयो होइन, आर्थिकको विषयमा कति जति लाग्ने टोटल र कति जति हामीसँग कलेक्सन भयो यस विषयमा अलिकति बताइदिनुहोस् न।
जानकारी दिनु। अब अहिले लगभग तपाईँको यहाँ मेरो के अरे हातबाट ब्याङ्कमा पसेको चाहिँ लगभग तपाईँको 5 करोड 28-29 लाख पुगिसक्यो होइन।
जति। हजुर हजुर
तर जग्गा किन्दाखेरि तपाईँको लगभग 4 करोड 80-90 लाख सकियो होला।
सकियो।
अब त्यही रहेको त्यही 30-40 करोड 30-40 लाख कता होला होइन, त्यति होला। अब त्यो मध्ये पनि अब अहिले 9 कट्ठा जति चाहिँ जग्गा लिनु बाँकी छ। अब त्यो लिनको लागि चाहिँ अब आशा छ हामीलाई।
बाँकी छ।
अहिले अब जस्तै युके जानुभयो हाम्रो मेयर साहब, उहाँ युकेबाट चाहिँ पैसा आउँदैछ भन्ने आशा लागेको छ। हामी चाहिँ एकदम आशा भरोसामा छौँ, जति सक्दो छिटो आएर जग्गा लिइसकेपछि यसलाई चाहिँ त्यो जग्गा चाहिँ नि फेरि तपाईँको के भने त्यही सुम्निमा पारुहाङ प्रतिष्ठानकै नाममा हामीले गरिरहेको छ।
पास हुँदैछ।
अनि त्यो चाहिँ जति सक्दो छिटो आयो भने हामी त्यही प्रतिष्ठानमा हालेर त्यहाँबाट हामी काम सुरु गर्छौँ। सायद अब यो आउने पुस मङ्सिर पुसतिर सक्दो हामी छिटो कोसिस गर्नेछौँ भन्दै अब के भनेर त्यसले गर्दाखेरि देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई सक्दो अलि साह्रै चाहिँ नहतारिनु। समय त लामो छ, तर समय लामो छ भन्दैमा हामीहरू त्यतिकै अल्झेर बसेर हुँदैन होइन। गर्छौँ भनेपछि गर्छौँ गर्छौँ, बनाएर छाड्छौँ, बनाएर छाड्छौँ छाड्छौँ। अनि त्यसले गर्दाखेरि अब छिटै आयो भने हामी एकदम छिटो,
जस्तै यो सुम्निमा पारुहाङको लागि आर्थिक सहयोग उठ्दैछ, अब मेयर साहबको कार्यकाल पनि धेरै छैन, तपाईँहरूले यो मेयर साहबको कार्यकालमै बनाउन सक्नुहुन्छ त मामा?
नसके पनि कन्टिन्यू त भइरहन्छ नि। जो सरकार आए पनि हामीलाई मतलब छैन नि, हामी जसरी बनाउँछौँ। यो त आफ्नो संस्थागत हो। यो चाहिँ के अरे तपाईँको
फेरि सानोतिनो पनि होइन, विश्वमा सबभन्दा ठुलो बनाउने योजना छ सुम्निमा पारुहाङ।
त्यो पनि अब अहिले सरकारले साह्रै अग्लो दिँदैन होला, र पनि 50 60 50 फिट कति हो त्यसको मापदण्ड अनुसार बनाउनु पर्छ होइन, बनाउनु पर्छ। अब यो बनाउँदाखेरि यो तपाईँको कुनै सरकारको लगानी होइन, यो व्यक्तिगत लगानी हो। व्यक्तिगत दाजुभाइ दिदीबहिनीले आफ्नो बाबुबाजे मरेको नाममा, कसैको बर्थडेमा, कसैको छोराछोरीको नाममा यताउति आबाट चाहिँ त्यो तपाईँ सहयोग आएको छ। त्यो सहयोग अनुसार अब हामी के अरे त्यो कार्य गर्ने हो, त्यसमा कुनै रोकटोक पनि हुँदैन होइन। अनि हामी यो कन्टिन्यू गर्दै जान्छौँ। यस्तो लगभग 4 वर्ष अवधि हो, 4 वर्षसम्म सक्छौँ भन्ने एउटा छ, तर त्योभन्दा बढ्ता पनि लाग्ला कि, तर जे होस् अब हेरौँ, अब समय आउँछ होइन। अब त्यसको यति नै लागत लाग्छ भनेर चाहिँ ग्यारेन्टी छैन, तर सक्दो चाहिँ हाम्रो कतिमा सकिन्छ। किनभने ठुलो उसमा अब के अरे यति पैसा लाग्छ भन्ने ग्यारेन्टी चाहिँ अहिले भएको छैन। कारण किनभने इन्जिनियरहरूले एकदम इन्जिनियरहरू हाम्रो दुईजना भान्जा छन्, उनीहरू यो इन्जिनियर क्याम्पसको भान्जाहरू, उनीहरूले चाहिँ त्यसको कति खर्च लाग्छ भन्ने अब डिजाइनहरू, अब त्यो गेट कति लाग्छ, तल तपाईँको त्यो पार्कहरू कति लाग्छ, त्यसको इस्टिमेट गर्न अलिक साह्रो पर्दो रहेछ।
डिजाइनहरू बनाउँदै हुनुहुन्छ। 3D।
ठुलो मेगा भएपछि ससानो बाटो भए, ससानो पुल भए, ससानो यो तपाईँको घर जस्तो मन्दिर जस्तो भए त केही पनि हुँदैन थियो, थोरैमा यसो यतिले हुन्छ भनिन्थ्यो होइन। अब त्यो त ठुलो मेगा पिक्चर मेगा भएपछि चाहिँ अब मेगा कन्स्ट्रक्सन भएपछि यसमा यति जान्छ भन्ने त छैन, तर आशा छ हामीलाई 15-20 लाख 15-20 करोड त्यति 20-25 हाराहारीमा चाहिँ सक्छौँ भन्ने चाहिँ छ।
20-25 करोडको हाराहारी। जस्तै तपाईँ निवर्तमान स्वतन्त्र नागरिक समाजको अध्यक्ष र पुरानो एउटा अभियन्ता हुनुहुन्छ तपाईँहरूको टिमको होइन, यो श्रमदानबाट लगायत केही बजेटबाट बनेका यो माया धरान साबुन फ्याक्ट्री, बेसार फ्याक्ट्रीहरू चाहिँ के हुँदैछ, यो कहिलेदेखि सञ्चालन हुने हो मामा?
यो तपाईँको बेसार फ्याक्ट्रीको चाहिँ सामानहरू मेयर साहबले अब त्यहाँ गर्दै हुनुहुन्छ होइन। अब कहिले सञ्चालन हुन्छ त्यो मलाई थाहा भएन, तर पनि अब एकदम चापाचाप छ कामहरू। अब मेयर साहबलाई अब यो 30-32 वर्षसम्म भत्किएको धरान यसलाई सम्हाल्नै साह्रो परिरहेको छ। मेयर यता गर्छ उता गर्छ, यता खाल्टा उता खाल्टा, यो सबै हेर्दै जाँदा अनि अर्को कुरो के भने मेसिनहरू ल्याउँदाखेरि अब कुन साइजको होइन, कति क्षमता भएको, कति किलो कति तपाईँको किलो केजी अनुसारको अब साबुन बनाउने होइन, 500 केजी हो कि 300 केजी हो कि कति सामानको त्यो अनुसारको सामान हेर्नुपर्छ। अब त्यो हेर्दा पनि त्यसलाई टेन्डर लाउनु पर्ला होइन, बा टेन्डर हो कि बा के हो, बा मेयर साहबले ल दत्त दाइ त तपाईँ दिल्ली गएर आउनुहोस् भन्यो भने बा म दिल्ली जानु पर्ला कि त्यस्तो सामान हेर्नु अर्डर गर्नुको लागि, अनि समन्वय गर्नु पर्यो।
अर्डर गर्नलाई।
त्यो ल्याउँदाखेरि राजस्व हुन्छ, हरेक हुन्छ। राजस्वतिर यो एकदमै यो सरकारी काममा यो आउने भित्रमा चाहिँ एकदम साह्रो छ, प्रक्रिया पुर्याउनु पर्छ। तर अब 100 किलो सुन छिर्दा त फेरि प्रक्रिया पुग्दैन, तर हामीलाई चाहिँ यता यस्तो काममा चाहिँ प्रक्रिया पुर्याउनु पर्छ भन्छ। अब के गर्ने, अब सरकार यस्तै छ। अब यो सरकार पनि तपाईँ हामीले आउँदो 84 चुनावमा चाहिँ प्रत्यक्ष प्रधानमन्त्री राष्ट्रपति के के छन् होइन, त्यो चाहिँ गर्नुपर्छ भन्ने चाहिँ छ। हामी नारा नै हाम्रो र त्यही हो। अब आउनु दिनमा चाहिँ हाम्रो युद्ध नै भनेको प्रधानमन्त्री जनताले चुनेको हुनु पर्यो, राष्ट्रपति जनताले चुनेको हुनु पर्यो। सबै प्राय जस्तो चाहिँ ठाउँमा कुन कुनमा जनताले चुन्नुपर्ने, जनताले चुनेर मात्रै अब यो देश बन्छ, नभए यस्तै प्रक्रियाले हुँदैन। अब हेर्नुहोस् त, इन्डियामा मैले मेरो पहिले 74-72 सालमा मैले गाडी किनेँ, 74 सालमा मैले गाडी किनेँ। त्यो 74 सालमा गाडी किन्दाखेरि 9 लाख पर्दो रहेछ, 9 लाख 10 लाख पर्दो रहेछ त्यो गाडी। यहाँ चाहिँ 30, 35, 40 लाख पर्छ। अनि यो त एकदमै अत्याचार भयो। त्योभन्दा त बरु हाम्रो यहाँ नेपालमै विज्ञहरू छ नि होइन, के अरे यस्तो भनौँ गाडी बनाउने, मोटरसाइकल बनाउने विज्ञहरू छन्। अब यतै हामीले यतै उत्पादन गरेर हाम्रो देशमा तामा खान, त्यसै तामा खान खाम भनेको होइन, तामा खाम त्यसै भनेको होइन, सुन खाने सुन कोसी त्यसै भनेको होइन, तम्मर पनि तामै तामाले भरेर, तम्मरको अर्थ नै तामा मोर भन्ने हो, तर तम्मर चाहिँ पछि नाम बदली भयो। अब यो खुवालुङदेखि छुट्टिन्छ, सुन एकतिर छ, दुध एकतिर छ, अरुण एकतिर छ, ती यस्तै सबै हाम्रोमा धेरै छन्। अब यहाँ युरेनियम छ, कति युरेनियममा विदेशमा मागिरहेछ। अब यस्तै यो के अरे हाम्रो देशमा भएको सामानलाई, यहाँको भएको चिजहरूलाई यही हामीले नै उत्पादन गरेर अब यत्रो बिजुलीहरू, पानीहरू छ हाम्रो देशमा, विश्वमा दोस्रो पानीको स्रोत धनी भनेर अब त्यही पानी चाहिँ बिजुली चाहिँ तपाईँ इन्डियामा लगेर इन्डियाले चाहिँ हामीलाई यहाँ बेचिरहेछ। अब त्यसले गर्दाखेरि अब यसको कसरी हुन्छ, अब यसलाई समन्वय गरेर संविधानलाई नै अलिकति परिमार्जन गरेर नयाँ खालको ढङ्गको र विकास खालको ढङ्गको चाहिँ परिमार्जन गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। त्यही हो।
हुन्छ, धन्यवाद मामा श्री, यता हाम्रो दिदीहरूलाई पनि धन्यवाद। हस्, thank you.
हजुरहरूलाई पनि धन्यवाद।